सरकारलाई के भन्नु, नीति बनाउनु पर्छ, मलाई नीति बनाएर ल्याउनुहोस् न भन्छ। मैले नीति बनाउने हो त, कानुन मैले बनाउने हो त? यस्तो प्रश्न गरेपछि बोल्ने ठाउँै छैन। सरकार भनेको नलायक हो।
अनि
एउटा हाम्रो नेपालीको छोरोलाई बचाउनु पर्यो सर भनेर म त्यहाँ गएँ। गएपछि करिब करिब त्यहाँ नेपाल वैदेशिक रोजगारमा गएका हाम्रो नेपाली श्रमिकहरूको, मजदुरहरूको पैसा जम्मा गर्ने ठाउँ एउटा थलो हो त्यो। त्यसमा झन्डै झन्डै अहिले 4 देखि 5 अरब पैसा छ। त्यो पैसा कसको? त्यो युवाहरूको, विदेश जाने युवाहरूको। राज्य पक्षले के भन्यो भने यो पैसा तपाईँलाई ब्लडमनी भन्ने दिने कानुनै छैन। अनि अलि चर्काचर्की मैले बोल्दै गइसकेपछि कानुन बनाएर ल्याउनुहोस् रे क्या मलाई। कस्तो लाजास्पद कुरा, मैले कानुन बनाउने हो त? जसको मान्छे जुन शीर्षकमा पैसा लियो सरकारले, नेपाल सरकारले, त्यत्रो पैसा छ, एउटा 5-10 लाख रुपियाँ पैसा दिएर नेपालीलाई बचाउन नसके त्यो पैसा किन तिर्ने भन्ने मेरो प्रश्न हो।
सरकारलाई चाहिँ के भन्नुहुन्छ त अब तपाईँ?
र सरकारलाई नसुन्ने सरकारलाई के भन्नु, केही नै के सुनाएर यसले दिने पनि होइन, यसलाई सुनाएर बाबा विवाहता भनेर रुई कराई चिच्याइ कराए पनि यसले दिने पनि होइन, नदिने मान्छेले कराएर काम पनि छैन।
नमस्ते, मेरो नाम चिनीमाया तामाङ हो। अनि सबैलाई सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
गर्दाखेरि उहाँहरूलाई राम्रोसँग नेपाली पनि बोल्न नआउने, 150 कति लाग्छ होला माइक फेर्नलाई भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने 100 रुपियाँ भए पनि खातामा जम्मा गर्न पाए पैसा प्लस हुन्थ्यो, त्यही कारणले गर्दाखेरि यो फोन मैले बनाउन सकिनँ भनेर भन्नुभयो कि। र सम्बन्धित पक्षहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरूको बिचमा कमल थिङ बचाउ अभियानको बारेमा के कस्तो हुँदैछ अनि के के कुराहरू भयो भन्ने विषयमा साक्षात्कार गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। कमल थिङ बचाउ अभियानको लागि प्रक्रियाहरू के के भइराखेको छ भन्ने विषयमा उहाँले प्रश्न पारिदिनुहुनेछ। अहिले यो समयमा म यो समय उहाँलाई दिन चाहन्छु। धन्यवाद।
यो संस्थाले झन्डै 10 वर्ष पुगेर 11 वर्षमा प्रवेश गरेको छ। यसमा चाहिँ हामीले नेपालमा वैदेशिक रोजगार सम्बन्धी अल्पत्र पर्ने, विदेशमा गएर एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधाहरू नपाउने, विदेशमा गएर मृत्यु हुने भएका नेपाली नागरिकहरूलाई उद्धार गर्दै आएको यो एउटा संस्था हो। र विदेशी भूमिमा हाम्रो नेपालीहरूले विश्वमा सबैभन्दा सस्तोमा काम गर्नुपर्ने, विश्वका चाहिँ अरू मान्छेले छोडेको काम गर्नुपर्ने र हाम्रो नेपाली युवाहरू दाजुभाइहरू धेरै विदेशमा गएर अल्पत्र पर्ने, वैदेशिक रोजगार नाममा मृत्यु हुने, यी आदि कुरा त सबै हामीलाई जानकारी भएको कुरा हो। यसमा नेपाल सरकारले गर्दा गर्दै पनि हामीले चाहिँ नागरिकको तर्फबाट पनि गर्नुपर्छ र नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्थाले काम गर्दै आएको हो। र नेपाल सरकारकै आँखा सबै ठाउँमा नपुगेको हुनाले हाम्रो नागरिकको तर्फबाट पनि पुर्याउनुपर्छ। बेचेका चेलीहरूलाई, विदेशमा अल्पत्र पर्नेका चेलीहरूलाई, मानव तस्कर गर्ने, ओसार पसार गर्ने व्यक्तिहरूको पहिचान गरेर नेपाल सरकारका सम्बन्धित निकायमा हामीले कोअर्डिनेसन गरेर हामी इन्फर्मेसन दिएर नेपाल सरकारलाई सहयोग गर्नलाई जन्मिएको एउटा संस्था हो। जस्तै वैदेशिक रोजगारको नाममा हाम्रो नेपालमै युवाहरूलाई, होनहार युवाहरूलाई, एकदम प्रगतिशील युवाहरूलाई चाहिँ विदेश पठाउनलाई विभिन्न बहाना, जापान, अमेरिका, थाइल्यान्ड, विभिन्न ठाउँमा भनौँ विश्वमा कुनै पनि ठाउँमा पठाउनको लागि विभिन्न लोभ लालसा देखाएर यति पाउँछ उति पाउँछ भनेर चाहिँ दलालहरूले, एजेन्टहरू, हाम्रै नेपाली एजेन्टहरूले, आफन्तजनहरूले चाहिँ धेरै नेपालीहरू संस्थागतभन्दा व्यक्तिगत बढी ठगिएको पाइएको छ हामीले 10 वर्षको दौरानमा। यसरी हामीले विदेशमा पठाउँछु भनेर जसले पासपोर्ट लिन्छ, जसले नागरिक लिन्छ र यति पैसा पाउँछ उति पैसा पाउँछ भनेर हाम्रो नेपाली युवाहरूलाई झुक्याएको छ। उहाँहरूको पहिचान गरेर हामीले पीडितहरूलाई हामीले सहयोग दिँदै आएको आजको जमर्को हो र हामीले गर्नुपर्दछ। र संस्थागत रूपमा हाम्रो मेन पावरहरूले एउटा लाइसेन्स प्राप्त गरेर उहाँहरूले आफूले विदेश मान्छे पठाएर अल्पत्र पर्ने र एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाउनु भन्ने कुरो त अर्कै नै छ। सबैभन्दा चाहिँ डरलाग्दो कुरो के छ भने यहाँ व्यक्तिगत रूपले मान्छेहरू पठाएर इन्डियाको भूमि हुँदै विभिन्न ठाउँमा बेचेको कुरा नयाँ कुरा होइन, तपाईँ यहाँ सबैलाई जानकारी भएकै कुरा होला। जसलाई यसलाई न्यूनीकरण गर्न रोक्नको लागि हामीले संस्था जन्माएर करिब करिब हामीले यो 10 वर्षभित्रमा धेरै पीडितहरूलाई सहयोग पुर्याएको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो कमल थिङ बचाउ अभियान कार्यक्रममा यो वैदेशिक रोजगार उद्धार नेपालले वैदेशिक रोजगार उद्धार नेपाल तथा कमल थिङ बचाउ अभियान 2066 गठन गरेर कमल थिङ चाहिँ वैदेशिक रोजगारको क्रममा विदेश कतार मुलुकमा जानुभएको रहेछ। हामीले त थाहा थिएन, पछि थाहा भएको कुरा हो। मैले कसरी थाहा पाएँ भने उहाँ चाहिँ सिन्धुली मरिन गाउँपालिका वडा नम्बर 2 निवासी हुँदो रहेछ। म चाहिँ दिनको एकपल्ट परराष्ट्र मन्त्रालय कन्सुलर विभागमा पुग्छौँ, किनभने उद्धारको लागि नेपाल सरकारबाट हामीलाई त्यहाँ सहयोग मिल्छ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने भएको हुँदा म त्यहाँ पुग्ने क्रममा हाम्रो त्यहाँका कन्सुलर टिमका निर्देशक जङ्गबहादुर गुरुङज्यूले तपाईँको सिन्धुलीको मान्छेलाई एउटा ब्लड मनीको कुरा आएको छ, तपाईँले चिन्नुहुन्छ कि हुन्न भन्नुभयो। कहाँको भनेर मैले त्यसमा अलिकति ध्यानाकर्षण भयो मेरो, धेरै ध्यानाकर्षण भएपछि मैले त्यहाँ सोधेपछि अनि कहाँको रहेछ भनेर त्यहाँ पेपर हेरेँ, हाम्रो नेपाली राजदूतावास दोहाबाट पठाएको पत्र रहेछ। उहाँ चाहिँ मरिन खोलाको, हाम्रो मरिन खोला भनिन्छ, मरिन गाउँपालिका वडा नम्बर 2 को कमल थिङ भन्ने हुँदो रहेछ। अनि मैले उहाँको ध्यानाकर्षण भएपछि मैले आफ्नो अफिसमा गएर स्टाफहरूलाई, हाम्रो त्यहाँको चाहिँ बोर्ड मेम्बरहरूलाई मिटिङ राख्यौँ, त्यसलाई बचाउनु पर्यो। फेरि कति ब्लड मनी कति रहेछ भन्ने कुरा सुन्दाखेरि झन्डै कतारी 2 लाख रुपियाँ, कतारले 2 लाख रुपियाँ भनेको नेपाली 60 लाख हुँदो रहेछ। यो धेरै एमाउन्ट हो, यसलाई कसरी बचाउने भन्ने कुरामा हामी एकदमै चिन्तित भयौँ। र यस क्रममा चाहिँ पहिले मैले के गरेँ भने कमल थिङको घरको अवस्था कस्तो छ त भनेर म सिन्धुली गएँ आफ्नो मोटरसाइकलमा। सिन्धुलीमा गएर मैले उहाँको घरसम्म पुगेर उहाँको वस्तुस्थिति अध्ययन गरेँ, उहाँको घर व्यवहारको कुरा अध्ययन गरेँ। एकदमै नाजुक हुँदो रहेछ र बुवा चाहिँ पनि उहाँको चाहिँ मृत्यु झुन्डेर मृत्यु भइसक्नु भएको रहेछ भने आमा मात्रै हुँदो रहेछ। उहाँको दुईवटा नानीहरू, श्रीमती अनि भाइहरू चाहिँ धेरै हुँदो रहेछ। अनि उहाँको घर जेठाको के सम्पत्ति कस्तो छ त, अब बचाउनको लागि कति पैसा हाल्न सकिन्छ त भन्ने कुराहरू हामीले त्यहाँ गऱ्यौँ। गर्दाखेरि उहाँबाट घरबाट कुनै किसिमको त्यस्तो आर्थिक व्यवस्था हुने हामीले देखिएन। अनि नदेखेपछि हामीले अब कसरी बचाउने भनेर हामीलाई एकदमै चिन्ता भयो, अब कसरी बचाउनु त यो? अनि मैले कि सिन्धुलीवासीले बचाउनुपर्छ भनेर त्यहाँको सिन्धुलीका हाम्रो मान्यज्यूहरूलाई, सभासदज्यूहरूलाई, प्रदेश सभाको, केन्द्रीय सभाको सबैलाई मैले सुनाएँ। त्यहाँको समाजसेवी सङ्घ संस्थाहरूलाई सबैलाई मैले आह्वान गरेँ। सबैले व्यक्तिगत रूपले चाहिँ हामीले यो पैसा पुर्याएर हाम्रो एउटा छोरोलाई, हाम्रो एउटा भतिजलाई बचाउनुपर्छ भनेर एउटा अभियान चलाएँ हामीले। वैदेशिक रोजगार उद्धार नेपालले कमल थिङ बचाउ अभियान भनेर हामीले गठन गऱ्यौँ। अब यसलाई पैसा कसरी पैसा कलेक्सन गर्नु पर्यो भनेर विभिन्न ठाउँमा विभिन्न देशमा बसेका सहयोगी हातलाई, सहयोगी मनहरूलाई चाहिँ हामीले उहाँहरूलाई आह्वान गरी एउटा मैले पेपर बनाएँ, विभिन्न ठाउँमा पठाइदियो। अहिले हाल कमल थिङलाई बचाउनको निमित्त अनि हामीले मृतक परिवारसँग मैले 2-3 पटक गएर चाहिँ धेरै कुरा गरेँ, सम्झाएँ, बुझाएँ। तपाईँको त बा त मृत्यु भइसक्नुभयो, अब कसैले पैसा दिएर तपाईँको बा त आउनुहुन्न, अब एउटा छोरो मऱ्यो भने अर्को छोरोलाई चाहिँ नमारौँ, कसरी हुन्छ बचाउनु पर्छ भनेर चाहिँ मैले उहाँको मृतक परिवारसँग पटक पटक गएर सम्झाएँ, बुझाएँ। र उहाँको बाको मृत्यु भएको अवस्थामा उहाँले चाहिँ उहाँ मृतक परिवारले नेपाल सरकारबाट चाहिँ उहाँ वैदेशिक रोजगार बोर्डबाट 7 लाख रुपियाँ र यो जीवन बिमाबाट चाहिँ उहाँले 14 लाख भएर जम्मा 21 लाख रुपियाँ चाहिँ उहाँले प्राप्त भइसकेको छ। र उहाँले काम गर्ने सिलसिलामा उसको बुवा मृत्यु भएको हुनाले विदेशबाट कम्पनीबाट पनि उसलाई क्षतिपूर्ति रकम र बिमा रकम पनि पाउने भनेर मैले त्यसमा मुद्दा हालिदिएको छु। उहाँ विदेशमा त्यहाँबाट पनि उनलाई केही पैसा चाहिँ प्राप्त हुन्छ। अनेक किसिमका कुरा गरेर उहाँलाई कन्भिन्स गरेर केही पैसामा मैले उहाँहरूलाई कमी पैसामा दुईजनाको सहमति गराई उहाँलाई केही पैसा चाहिँ हामीले हाम्रो सहमति भयो। त्यो सहमतिको आधारमा हामीले पैसा उठाउने जमर्को गरी करिब करिब अहिले हाम्रो सिन्धुली जिल्लाका 3-4वटा गाविसले पैसा हामीलाई दिनु नै छ। अहिलेसम्ममा टोटल पैसा चाहिँ हाम्रो करिब करिब पुग्न लाग्यो पैसा। अब मलाई लाग्छ कमल थिङ अब बाँच्न सक्ने सफल भएको छ। कमल थिङलाई नेपालमा हामीले आगमन गर्न सक्ने भएको छ। त्यही नै हामी सबै नेपालीलाई खुसी मान्नुपर्छ जस्तो मलाई लाग्छ। जानकारी गराउन चाहन्छु। र यसै गरी अब हामीले चाहिँ अब धेरै पैसाहरू आफूलाई सहमति भएको भन्दा बढी पैसाहरू चाहिँ नलिउँ भन्ने मेरो एउटा सोच छ। पैसा पुगिसकेपछि अब किन सबैले दुःख दिने, करिब करिब पैसा पुग्दा अब म केही दिन पछाडि अहिले यो मृतकका परिवारको छिमेकीको एउटा विवाह छ, त्यो विवाहको कारणले चाहिँ तपाईँ नआउनुहोस् अङ्कल भनेर यो सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले संस्थाले लिएको छ है। वैदेशिक रोजगार उद्धार नेपालले यो पैसा जति उठ्छ, जति पैसा आउँछ, यो चाहिँ कमल थिङ आइसकेपछि हामीले अडिट गराएर सम्पूर्ण दिने दाताहरूलाई, सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई हामी डेबिट र क्रेडिटको चाहिँ हामी पुरा हिसाब किताब एकदमै हामी देखाउनेछौँ। कुन शीर्षकमा के कति खर्च भयो, कसले कति पैसा दियो भन्ने एउटा सानो बुकलेट पनि बनाउने मैले सोचेको छु। अब कतिसम्म सफल हुन्छ त्यो गर्दै जाउँ। र मलाई के लाग्छ भने हरेक कुरामा नेपालीहरूले मलाई दुःख लाग्छ। के दुःख लाग्छ भने अब मैले अघि पनि भनेँ केही साथीहरूलाई, मलाई धेरै यो पैसा चाहिँ सहयोग गरिदिनुहोस् भन्ने सन्दर्भमा फेसबुकबाट, युट्युबबाट चाहिँ पठाउने क्रममा यो ज्यानमारालाई किन बचाउने, यो इन्द्र गोलेले चाहिँ ज्यानमारालाई किन बचाउन खोज्या हो भनेर कमेन्ट धेरै आयो र उहाँहरूलाई मैले धेरै सम्झाएँ, बुझेर मात्रै तपाईँहरूले मलाई गाली गर्नुहोस्, नबुझे मैले कुनै अपराध गर्न खोजेको होइन। एउटा नेपालीको छोरालाई बचाउने अभियान आउँदाखेरि उसलाई फाँसी दिनुपर्छ, ऊ त्यो मान्छे मारेको भने कुन आधारले भन्ने, तर नबुझिकन हाम्रो नेपालीहरू बढी खोक्ने र बढी बोल्ने भएको हुन्छ। फेरि यहाँ के छ भने दुःख लाग्दो कुरा, जसले दुई पैसा सहयोग गर्दैन, श्रम सहयोग पनि गर्दैन, उसले चाहिँ डेबिट क्रेडिट खोज्छ क्या। कैयौँ ठाउँमा आइसक्यो मलाई यस्तो कुराहरू, कति पैसा उठ्यो, कति पैसा के शीर्षकमा खर्च भयो, अहिले कति खर्च भयो भन्ने भन्न सक्दिनँ नि मैले। अहिले सुरुवात छ, पैसा भर्खर पुग्न लागिरहेछ हाम्रो, उसलाई पैसा बुझाएर हामीले चाहिँ उसलाई सही गराएर हाम्रो मान्छे नेपाल आइसकेपछि मात्रै हामीले यो सार्वजनिक गर्ने हो, कति पैसा उठ्यो, कसले कति दियो, यही नै भन्न चाहन्छु। र नबुझिकन नेपाली दाजुभाइहरूले यो कमेन्टहरू नगरिदिनु होला भन्ने पनि म एकदमै निवेदन गर्न चाहन्छु यही पत्रकार सम्मेलनको तर्फबाट। र यसमा अरू सामान्य कुराहरू कसले कति पैसा दियो र अहिलेकोमा कति जम्मा भयो भन्ने कुरा चाहिँ हाम्रो रजनी घिसिङ बहिनीले भन्नुहुन्छ, उहाँलाई मैले यो जानकारी गराइसकेको छु। र अहिलेसम्म ब्याङ्कमा जम्मा भएको पैसाको स्टेटमेन्ट पनि उहाँलाई मैले दिएको छु, उहाँले नै गर्नु छ। र तपाईँहरूले केही सोध्नु छ भने मलाई सोध्नु होला, कमल थिङ बचाउ अभियानको लागि र वैदेशिक रोजगारको बारेमा के के हुन्छ र के के गर्छ भन्ने कुरा त्यस्तो मित्रहरूले जिज्ञासाहरू छ भने मलाई राख्नु होला र म भन्न चाहन्छु।
यो कमल थिङ भन्ने जुन व्यक्ति हुन्छ, उहाँ कसरी कतारमा त्यो ब्लड मनीमा फस्न पुग्नुभयो, त्यसको बारेमा मलाई केही जानकारी गराइदिनु।
धन्यवाद तपाईँलाई। कमल थिङ काम गर्ने क्रममा उहाँहरू एउटा कोठामा चारजना बस्नुभएको थियो अरे र काम गर्नु सडकमा उहाँहरू फिल्डमा काम गर्ने क्रममा उहाँ चाहिँ दुईजना चाहिँ अरू अन्य दुईजना हुनुहुन्थ्यो अरे। उहाँ कमल थिङले भनेको भनाइअनुसार है, फेरि यो मेरो भनाइ होइन, कमल थिङले भन्नुभएको अनुसार मैले पटक पटक फोन मार्फतबाट उहाँलाई मैले सोधेँ, वास्तविक के हो, तिमीले साँच्चै मारेको हो कि साँच्चै तिमीले कुटेको हो कि भन्दाखेरि काम गर्ने सिलसिलामा दुईजना जिस्किरहेको उहाँकै तराईवासी साथीहरू हुनुहुन्थ्यो अरे। र त्यसमा पनि उहाँले पनि किन तिमीहरू जिस्काएको, काम नगर्ने बेलामा यो काम गर्ने टाइम हो, किन जिस्किनु भएको, यसो नजिस्किनुहोस् भनेर चाहिँ उहाँले चाहिँ अलिकति पुस के भन्छ धक्का लिनु भएछ, अलिकति छुइदिनु भएछ। छुइदिने क्रममा चाहिँ त्यो एकदमै धुवाँ थियो अरे त्यो काम गर्ने क्रममा, र उहाँ लड्न पुग्यो। त्यो साथीलाई यसो जिस्किने क्रममा लड्न पुग्दाखेरि अनि उहाँलाई चाहिँ उहाँ लडिसकेपछि उहाँलाई हस्पिटल पुऱ्यायो। हस्पिटल पुऱ्याएपछि मृतकले चाहिँ मृत्यु हुने मान्छेले अलिअलि बोल्ने क्रममा पनि कमल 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 मात्रै भन्नुरहनु भएको थियो अरे। त्यहाँको उहाँको भनाइअनुसार है, कमल थिङकै भनाइअनुसार। त्यति गरेपछि कमलको नाम लियो, कमलको नाम लिएपछि यो कमल भन्ने को हो भनेर कम्पनीले सोधेछ। कम्पनीले सोधेपछि कमल थिङ भनेको यिनी हुन्, त्यो काम गर्ने बेलामा सँगै थियो यिनीहरू भनिसकेपछि कमल थिङलाई त्यहाँको प्रहरीले समातेर लगेर चाहिँ थुनेपछि त्यहाँको क्रिमिनल कोर्टमा बुझायो उसलाई। क्रिमिनल कोर्टले चाहिँ उसलाई 3 वर्ष जेल र 2 लाख रुपियाँ, 3 वर्ष जेल, ब्लड मनी चाहिँ कतारी रियल 2 लाख भनौँ नेपाली 60 लाख भनेर फैसला गर्यो। फैसला गरे पश्चात फेरि उच्च अदालतमा गयो कमल थिङको पक्ष भनौँ न, अभियुक्तको पक्ष गइसकेपछि फेरि त्यहाँको अर्को कोर्टले, उच्च कोर्टले, पुनरावेदन अदालतले चाहिँ के गर्यो भने 3 वर्ष जेलको 6 महिनामा सीमित गर्यो। 6 महिनामा सीमित गरेर अनि ब्लड मनी चाहिँ यथावतै राख्यो, 2 लाख नै कतारी रियल भनेपछि 60 लाख। अनि त्यति गरिसकेपछि अब उसले अरू त्योभन्दा माथि जाने ठाउँै भएन, उसले त त्यो अन्तिम डिसिजन भयो।
अन्तिम डिसिजन भएपछि आउने के गर्ने, कसरी आउँछ? अनि त्यहाँको के हुँदो रहेछ भने कमल थिङ 6 महिना जेल बसिसक्यो, निस्किसक्यो। अहिले कमल थिङ जेलमा छैन, अहिले कमल थिङ बाहिर क्याम्पमा राखेको छ, कम्पनीको क्याम्पमा। जबसम्म ब्लड मनी तिर्दैन तबसम्म त्यो मान्छे नेपाल आउन फर्किन पाइँदैन, किनभने एयरपोर्ट लक छ, त्यहाँको कानुनी प्रावधान अनुसार त्यस्तो हुँदो रहेछ। अनि त्यस कारणले गर्दा ऊ अहिले नेपाल आउनको लागि मृतक परिवारले जबसम्म ब्लड मनी तिर्दैन तबसम्म ऊ नेपाल आउन पाइँदैन। र यदि ब्लड मनी तिरेन, दिएन समयमा भनेर चाहिँ पीडित पक्ष मृतक परिवारले उजुर गरेको खण्डमा फेरि जेल जानेछ। हजुर, अरू केही छ भने भन्नुहोस्।
अनि न्युजतिर चाहिँ यो उहाँलाई फाँसीको सजाय सुनाइसकेको छ भन्छ नि त,
कसले भन्यो त्यो त गलत हो, फाँसीको सजाय सुनाएको पनि छैन। हामी ब्लड मनी बुझाउँदैछौँ।
ब्लड मनी बुझाइसकेको छ।
अब भोलि चाहिँ उसलाई फेरि पक्रेर जाँदाखेरि ब्लड मनी नतिरेसम्म त्यहाँको कानुनले अब फाँसीको व्यवस्था के को व्यवस्था छ त्यो त मलाई पनि थाहा भएन, होइन? भन्न चाहिँ त्यही भन्छ, ब्लड मनी यदि नबुझाएको अवस्थामा फाँसी जान्छ भन्ने कुरो चाहिँ हामीले पनि सुनेको हो।
मृत्यु हुने व्यक्तिको नाम चाहिँ के होला त्यो पनि मलाई
शिवरतन राउत, धनुषा घोडाघाँस 4 को।
जुन चारजना थिए भन्दै हुन्थ्यो नि तपाईँ कोठामा होइन, धकाल्दाखेरि छोएर जुन लडेर मृत्यु, बाँकी दुईजनासँग पनि तपाईँले केही कुरा गर्नुभयो कि भएको छ?
हजुर, लड्नुभयो होइन। बाँकी मैले दुईजनासँग त म नेपाली भएँ, यहाँ छु, अब उहाँ गरेर उहाँको कन्ट्याक्ट पनि छैन। मैले मात्रै कमल थिङलाई सोधेको,
उहाँको मात्र धारणा तपाईँले लिनुभयो,
अनि मैले त्यति उहाँको कमल थिङको धारणा मात्रै मैले यहाँकोसँग मैले सम्प्रेषण गरेको हो।
उहाँ भएका प्रत्यक्षदर्शीहरूसँग तपाईँले केही कुराकानी गर्नुभएको छैन?
अब कुरा गरेको छुइनँ मैले, छैन छैन छैन
उहाँहरूसँग केही कन्ट्याक्ट गर्ने केही?
छैन, त्यस्तो माध्यम पनि छैन। हामीले त भनौँ अभियोग लागेको हाम्रो कमल थिङलाई मात्रै अब सोध्यौँ। अब हामी बढी केन्द्रित पनि त्यहीँ नै भयो, किनभने हाम्रो मान्छेले बचाउनु छ भन्ने बढी ध्यान आकर्षण हाम्रो बढी नै त्यहाँ भएको कारणले बढी मात्रामा हामीले त्यसरी सोध्यौँ। र एउटा कुरो चाहिँ मैले के जानकारी गर्न चाहेँ भने अस्ति म इन्डियामा गएको थिएँ, 11 दिनपछि फर्केर आएँ। कमल थिङ बिचमा म निकै ग्याप भयो यो कमल थिङको बारेमा अभियानकर्ता भनौँ सुरुवात मैले आफूले गरेको हुनाले यो वैदेशिक मैले आफूले भन्दा पनि वैदेशिक रोजगार उद्धार नेपाल टिमले एउटा यो हाम्रो उद्देश्य पनि त्यही पर्छ, मान्छेले अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा बचाउने हाम्रो अभियान हो, संस्था हो, नितान्तै सामाजिक गैर सरकारी संस्था हो। त्यही हुनाले हामीले जाँदाखेरि केही साथीहरूले चाहिँ अब हाम्रो अध्यक्षजी चाहिँ बेपत्ता हुनुभयो भने मैले जानकारी गराएको थिएँ, पीडित परिवारलाई जानकारी गराएर म त्यो हाम्रो इन्डियामा चाहिँ जम्मा 21 जना केटीहरू त्यहाँ जोडान पठाउने क्रममा त्यहाँ जेलमा राखेको रहेछ। उहाँहरूलाई रेस्क्युको क्रममा म गएको थिएँ। त्यहाँ पनि सिस्टम हुँदो रहेछ, इन्डियामा सिस्टम हुँदो रहेछ, त्यहाँ पनि मुद्दा लगाउनु पर्ने रहेछ। अनि त्यहाँ फैसला भएपछि मात्रै नेपाल आउने प्रावधान रहेछ। त्यसको लागि गएर म फर्केर आएको थिएँ 10-11 दिनभित्रमा। त्यो दिनभित्रमा निकै यहाँ मेरो चर्चा विचर्चाहरू भएको जस्तो मैले सुन्न आयो। त्यसमा चाहिँ मैले यो जानकारी गराएको तपाईँहरूलाई। धन्यवाद।
तपाईँहरूले यो।
म कमल थिङज्यूको श्रीमती चिनीमाया वाइबाज्यूलाई अगाडि बढाउन चाहन्छु।
नमस्ते, मेरो नाम चिनीमाया तामाङ हो। अनि सबैलाई सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
थिङज्यूकै दिदी हामीसँग हुनुहुन्छ, सुन्दरी।
छ। मेरो नाम चाहिँ सुन्दरी माया तामाङ हो। अब सबैजना सहयोग गर्ने दिदीबहिनी दाजुभाइको सबैजनाको त नाम लिन खासै मलाई आउँदैन, भए पनि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ दिदीबहिनी आमा बुवालाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हजुर नमस्ते।
राम्रो प्रश्न गर्नुभयो भाइले। सरकारको के छ त दायित्व? नेपालीलाई बचाउनलाई विदेशमा वैदेशिक रोजगारमा जानु भनेर चाहिँ श्रम स्वीकृति मात्रै दिने हो कि उसलाई बचाउने पनि आधार छ त नेपालमा? यही कमल थिङलाई बचाउ अभियानमा मैले वैदेशिक रोजगार प्रबन्धन बोर्ड सचिवालयमा गएँ र निवेदन दिएँ। महानिर्देशकज्यू चाहिँ के श्रेष्ठ भन्ने हुनुहुन्छ, यसरी ब्लड मनी यसरी वैदेशिक रोजगारमा क्रममा जाने क्रममा हाम्रो सिन्धुलीवासी कमल थिङलाई ब्लड यति लाख 60 लाख रुपियाँ ब्लड मनी माग गरौँ, यदि दिएन भने उसलाई नेपाल आउन नपाउने, भोलि फाँसीको पनि व्यवस्था हुन सक्ने सम्भावना बढिरहेको हुँदा यो एउटा हाम्रो नेपालीको छोरोलाई बचाउनु पर्यो सर भनेर म त्यहाँ गएँ। गएपछि करिब करिब त्यहाँ नेपाल वैदेशिक रोजगारमा गएका हाम्रो नेपाली श्रमिकहरूको मजदुरहरूको पैसा जम्मा गर्ने ठाउँ एउटा थलो हो त्यो। त्यसमा झन्डै झन्डै अहिले 4 देखि 5 अरब पैसा छ। त्यो पैसा कसको? त्यो युवाहरूको, विदेश जाने युवाहरूको। र यो पैसाले अलिकति सहयोग गरिदिनु पर्यो, 50% मात्रै सहयोग गरिदिनु पर्यो भनेर पनि मैले उहाँसँग निकै नै अलिकति पदानुका साथ उहाँसँग मैले निकै डिस्कस गरेँ।
र उहाँले के भन्नुभयो भने, राज्य पक्षले के भन्नुभयो भने, यो पैसा तपाईँलाई ब्लडमनी भन्ने दिने कानुनै छैन। अनि अलि चर्काचर्की मैले बोल्दै गइसकेपछि कानुन बनाएर ल्याउनुहोस् रे के मलाई, कस्तो लाजास्पद कुरा, मैले कानुन बनाउने हो त? जसको मान्छे जुन शीर्षकमा पैसा लियो सरकारले, नेपाल सरकारले, त्यत्रो पैसा छ, एउटा 5-10 लाख रुपियाँ पैसा दिएर नेपालीलाई बचाउन नसके त्यो पैसा किन तिर्ने भन्ने मेरो प्रश्न हो। र तपाईँहरूले भनिदिनु पर्यो सबैलाई, विदेशमा जाने हाम्रो नेपाली युवाहरूको यो पसिना हो, 1000 तिरेको छ एकजनाले, जसलाई करिब करिब 5 देखि 5 अरब पैसा छ। त्यो पैसा के को लागि त भन्दाखेरि उनीहरूले मान्छे मृत्यु भयो भने 7 लाख रुपियाँ पैसा दिन्छ, त्यति मात्रै हो। त्यो पैसा फेरि हामी चाहिँ के दङ्ग पर्छौँ हाम्रो नेपालीहरू भने, ओहो सरकारले त हामीलाई 7 लाख दियो यार भने, तर त्यो पैसा हाम्रो पैसा हो, कुनै सरकारको कुनै एनजिओ आइएनजिओबाट ल्याएको पैसा होइन त्यो। त्यस कारणले गर्दा सरकारबाट यस्तो ब्लडमनी दिएर नेपालीले बचाउने कुनै केही गुणै छैन, इस्यु नै छैन उहाँहरूको। त्यही नै हो कुरो।
अनि अन्त्यमा सरकारलाई चाहिँ के भन्नुहुन्छ त अब तपाईँ?
र सरकारलाई नसुन्ने सरकारलाई के भन्नु, केही नै के सुनाएर यसले दिने पनि होइन, यसलाई सुनाएर बाबा विवाहता भनेर रुई कराई चिच्याइ कराए पनि यसले दिने पनि होइन, नदिने मान्छेले कराएर काम पनि छैन। उही अघि मैले भने जस्तो नदिनेले चाहिँ बढी कुरा भट्याउने, दिनेले सुट्टा दिइहाल्छ। जसको कमलो मन छ, जसको दयालु मायालु मन छ, उसले चाहिँ दिएर बचाउनु पर्छ नेपाली छोरो भन्ने हुन्छ। नदिनेको बयान गरेर साध्य पनि छैन। सरकारलाई के भन्नु, नीति बनाउनु पर्छ, मलाई नीति बनाएर ल्याउनुहोस् न भन्छ, मैले नीति बनाउने हो त, कानुन मैले बनाउने हो त? यस्तो प्रश्न गरेपछि बोल्ने ठाउँै छैन सरकार। सरकार भनेको नलायक हो।
अनि अर्को कुरा सोध्नु पर्यो, यो अदालतले त 2 लाख जरिवाना गर्यो कतारको, तर मृतकको परिवारले चाहिँ माफी दियो भने त्योभन्दा कम पनि हुनसक्छ क्या ठ्याक्कै अदालत।
हजुर भयो, ठिक, एकदम राम्रो प्रश्न सोध्नुभयो।
तर त्यसमा चाहिँ तपाईँहरूले त्यो परिवारसँग त्यो अलि माफी दिनु भनेर कुरा गर्नु भएन त्यो 60 लाख?
यस्तो छ, हामी दुई पक्षको, मृतक पक्ष र अभियुक्त पक्ष, अभियोग लागेको पक्ष बसेर हामी छलफल गऱ्यौँ। त्यसमा कोअर्डिनेसन गर्ने वैदेशिक रोजगार उद्धार नेपालले, त्यसमा अध्यक्ष म भयो भने जिम्मेवारी व्यक्ति म, मैले गरेर उहाँलाई हाम्रो दुईजनाको बिचको सहमति भन्छ नि, सहमतिमा एक पैसा नलिए पनि आम माफी दिन सक्छ।
हो।
60 लाखमा, नेपाली 60 लाखमा एक पैसा दिन्न भइगयो, अब मैले आम माफी दियो भने पनि पाउँछ उहाँले, तर केही पैसा म लिन्छु भनेर हामीले केही पैसा सहमति गरेको छ। त्यो सहमतिको कुरा चाहिँ तपाईँले कमल थिङ नेपाल आइसकेपछि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ, यति पैसा तिरेर ल्यायो है र फलाना फलानाले यति यति पैसा दियो भन्ने कुरो चाहिँ तपाईँहरूलाई हामी त्यो बेलामा जानकारी।
अनि अहिले 60 लाखै उठाउनु भयो कि त्यो सहमतिको अनुसार
होइन होइन, एकदमै हाम्रो सहमति एकदम न्यून छ। अहिले म तपाईँलाई के भन्न चाहन्छु, न्यून छ, एकदमै न्यून छ हाम्रो नेपाली दाजुभाइको हुनाले।
त्यो पनि अहिले भनिदिनु भए हुँदैन?
अहिले चाहिँ नभनौँ, यो आर्थिक कुराहरूमा अलिकति यो अब विभिन्न कुरा चल्छ र चलखेल पनि हुनसक्छ, कसले राम्रो भन्छन् कसैले नराम्रो भन्छन्।
होइन, सम्झौता हस्ताक्षर
अब यो कुरा चाहिँ तपाईँले के ढुक्क हुनुहोस् भने हाम्रो ब्याङ्कमा जम्मा हुने पैसा हो, सबैले पारदर्शी हुन्छ, स्टेटमेन्ट छ हामीसँग, कसले कति पैसा हाल्यो भन्ने एउटा बुकलेट बन्छ, त्यसमा चाहिँ हामी तपाईँले कमल थिङ आइसकेपछि यसै गरी यही ठाउँमा हामी गर्छौँ होला, तपाईँहरूलाई पुरा जानकारी गराउँछौँ।
त्यहाँ मृतकको परिवार पनि ल्याउनुहुन्छ?
मृतकको, हजुर, मृतकको परिवार त खोइ त्यो त थाहा भएन, उनीहरू त जनकपुर बस्नुहुन्छ, हामी त उहीँ जाने हो, उहीँकै प्रशासनको कोअर्डिनेसन गर्ने हो हामीले।
मृतकको परिवार पैसा कति दिने सहमति भएको छ त्यो त भन्न मिल्छ होला नि, त्यो त गोपनीयता
अहिले यो पनि नभनौँ भनेर है, प्लिज।
भन्नुभएको भए राम्रो हुन्थ्यो।
हामी होइन, मान्छे आएपछि सबै हामी भन्छौँ, तपाईँ लिखित रूपमै दिन्छु नि त, 10-15 दिन पर्खिदिनुहोस् न प्लिज है, धन्यवाद। ल।